ओके, मसँग चाहिँ यो एकदमै नर्मल बेलुन छ है। जस्तै यो बेलुन तपाईँले अठ्याउनु त, ल तपाईँले यो निल्न सक्नुहुन्छ त यो?
ठिकै निल्न सकिँदैन यो दर्शकवृन्द, यो निल्न गाह्रो छ।
ओके, यहाँनिर चाहिँ मसँग एउटा छ होइन, यसलाई म निल्दै जान्छु है त। ओके, हेर्नुहोस्।
अर्को पनि निस्किरहेको छ दर्शकवृन्दहरू। यो खाली डब्बा, बिल्कुल खाली डब्बा छ।
ओके, फेरि म थोरै यहाँनिर चाहिँ तान्छु। ओके, 10-15 जना जतिले त सिक्नुभयो होला मसँग पनि।
जुन नेपालमा म्याजिसियनहरू हुनुहुन्छ, तपाईँहरू सङ्गठित भएर यसरी अगाडि बढौँ भन्ने खालको कुनै योजना?
पल्टाइदिनु त।
यो त अचम्म भयो।
यो चाहिँ मैले इँटाको एकाची मैले लिएको थिएँ लास्टमा होइन। अब जस्तो अब यहाँ चाहिँ के छ हेरौँ, जस्तै देख्न सक्नुहुन्छ छिडीको दल चाहिँ यहाँ आइसकेको छ, तर तपाईँको हातको तास यहाँ आइसकेको छ, मेरो हातको चाहिँ तपाईँलाई गइसकेको छ।
तपाईँको तास यहाँ आइसक्यो, मैले राखेको तास यो तपाईँको जादुले यो अटोमेटिक चेन्ज गरिदियो।
चेन्ज गरेँ। एउटा कलाकार बन्ने सपना पनि यसैले पुरा गरिदिएको छ।
नमस्कार, कार्यक्रम आजको भेटघाटमा स्वागत छ। म डिबी तामाङ। बिहानी आवाज.com को प्रस्तुति कार्यक्रम आजको भेटघाटमा हामीसँग हुनुहुन्छ जादुगर लालबहादुर कटुवाल। ओखलढुङ्गामा जन्मनुभएका जादुगर लालबहादुर कटुवालले विभिन्न सार्वजनिक कार्यक्रमहरू साथै कर्पोरेट प्रोग्राममा समेत आफ्नो कला प्रस्तुत गरेर दर्शकहरूको मन जित्न सफल भइसक्नु भएको छ। साथै सामाजिक सञ्जालहरूमा उहाँलाई पछ्याउनेहरूको पनि कमी छैन। जादु हेरिसकेपछि केही बाहेक धेरै मानिसमा जिज्ञासा उठ्ने गर्दछ, के रहेछ त जादु कला र यो कसरी देखाइँदो रहेछ? यस विषयमा पनि हामी जादुगरसँग जिज्ञासा राख्नेछौँ। कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद। र यो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई पनि मेरो नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यसअघि तपाईँ भाइरल हुनुभएको थियो सामाजिक सञ्जालमा अथवा विभिन्न प्रोग्रामहरूमा भ्याइ नभएकै अवस्था थियो। बिचमा यो कोरोनाले गर्दाखेरि अहिले बन्दाबन्दीको अवस्था पनि छ। यो समयमा जादु कलालाई कसरी अगाडि बढाइराख्नु भएको छ?
यो समयमा त खास त्यस्तो प्रोग्रामहरू पनि बन्द भएको अवस्था छ। अलिकति नयाँ जादुहरू के के चाहिँ आइरहेको छ र त्यस्तै गरी रिसर्च गर्ने, हेर्ने र अब फेरि पछि लकडाउन खुलेको अवस्थामा, प्रोग्राम चालु भएको अवस्थामा दर्शकहरूलाई चाहिँ कुनै अलिकति नयाँ दिन सकिन्छ कि त्यस्तै कुराहरूमा व्यस्त छु।
भनेपछि अब लकडाउन खुल्ने बित्तिकै दर्शकहरूले नयाँ किसिमको जादुहरू तपाईँबाट हेर्न पाउनेछन्, होइन त?
पक्कै पनि केही न केही नयाँ जादुहरू हेर्न पाउनुहुनेछन्।
तपाईँलाई चाहिँ यो जादु सिक्ने इच्छा कहिलेदेखि जाग्यो?
कहिलेदेखि भन्दा पनि म चाहिँ पहिला एउटा कलाकार बन्ने सोच राखेर हिँडेको मान्छे र मैले धेरै अग्रज कलाकारहरू हुन्छन् नि, उहाँहरूसँग पनि कुरा पनि राखेको हो। तर ल ओके, म एक दुई दिनपछि तपाईँलाई जानकारी गराउँछु भन्ने कसैले पनि त्यसपछि जानकारी सानकारी अहिलेसम्म आएको छैन होइन। अनि काहीँ पनि जुन स्थान नपाएपछि र मलाई यो जादु चाहिँ थोरै आउँथ्यो र मलाई इन्ट्रेस्ट पनि थियो यसप्रति पनि, र आफूले अब एउटा कलाकार बन्नको लागि के चाहिँ गर्ने त भन्दाखेरि मैले यो पेसालाई अँगालेको र मलाई थोरै थोरै आउँथ्यो। पछि पछि मैले सिक्दै गएँ, केही कुराहरू चाहिँ अलिकति थप्दै गएँ र दर्शकहरू पनि माया हल्का पाउँदै गएँ। त्यसपछि झन् यो जादुलाई चाहिँ मैले एउटा अहिले पछिल्लो समय चाहिँ एउटा पेसाकै रूपमा भनौँ न त्यसरी लिएको छु र म एउटा कलाकार बन्ने सपना पनि यसैले पुरा गरिदिएको छ।
कलाकारिता क्षेत्रमा लाग्ने चाहिँ इच्छा थियो र कोसिस पनि गर्नुभयो, अवसर पाउनु भएन तपाईँले। कतै आश्वासन मात्रै पाउनुभयो, कतै चाहिँ चाहँदा चाहँदै पनि आफैले पनि त्यहाँ लाग्न सक्नु भएन। यतातिर लाग्नुभयो, जादु कलामा चाहिँ नि अहिले लागिरहनु भएको छ। आगामी दिनमा दर्शकलाई नयाँ जादु पनि देखाउँछु भनेर भनिसक्नुभयो। अहिले एउटा जादु दर्शकहरूलाई देखाइदिने कि?
हुन्छ, ओके, देख्न सक्नुहुन्छ मसँग चाहिँ एउटा फ्रेम छ होइन, फ्रेम एकदमै नर्मल।
हजुर, यो फ्रेम हो, अवश्य
यहाँनिर के छ देख्नुभयो?
फुल छ।
म यता नि देखाइदिन्छु होइन।
जुन यो चाहिँ एउटा सादा पेपरमा चाहिँ मैले एउटा फुलको चित्र बनाएको थिएँ है। ओके, एकदमै नर्मल छ। ओके, एकदमै नर्मल फ्रेम हो यो।
अलि जुम गरेर देखाइदिनु होला दर्शकहरूलाई पनि।
ओके, एकदमै नर्मल फ्रेम। ओके, यसमा केही पनि छैन, सबै खाली एकदमै डब्बा छ, यो छ। अब यसलाई चाहिँ म थोरै म्याजिक लगाउँछु होइन। अब हामीले चाहिँ म्याजिक लगाउँ, जादु लगाउनु पर्ने हुन्छ होइन, मन्त्र लगाउनु पर्ने हुन्छ। ओके, मन्त्र भनेर चाहिँ तपाईँले भन्दिनँ, म यसलाई थोरै म्याजिक लगाएँ यसलाई चाहिँ। ओके, रेडी, जादु म्याजिक। ओके, 1 2 3 गरेँ मैले। अब म यसलाई रेडी, जादु लागिसक्यो।
जादु लागिसक्यो अहिले।
अब तपाईँले 1 2 3 भन्नु होला। ओके, काउन्ट गर्नु होला 3सम्म।
हुन्छ, 1 2 3।
ओके
ल, यो
ओके, देख्न सक्नुहुन्छ यो चाहिँ एकदम नर्मल।
फोटोमा दर्शकवृन्दहरू, फोटोमा फ्रेममा भएको एउटा आर्ट थियो फुलको, यो अहिले वास्तविक फुल बनेर चाहिँ आइसकेको छ। यो अचम्म गर्नुभयो, अचम्म देखाउनु भयो तपाईँले।
ओके, यो चाहिँ एउटा यसबाट चाहिँ हामी धेरैवटा म्याजिक गर्न सकिन्छ। अहिले लकडाउनको अवस्था छ, अरू योबाट हामीले परेवा निकाल्न पनि सकिन्छ होइन, विभिन्न आइटम कुखुरा निकाल्न पनि सकिन्छ अथवा जेसुकै निकाल्न पनि सकिन्छ। अहिले चाहिँ तपाईँलाई मैले फुल निकालेर देखाइदिएँ
लालबाजी, तपाईँले धेरै जादुहरू देखाइसक्नु भएको छ, दर्शकहरूको मन पनि जित्दै आउनुभएछ। तपाईँको विचारमा यो जादु भनेको के हो? यो इन्द्रजाल हो कि साँच्चीकैको टुनामुना हो?
होइन। यो टुनामुना भन्ने हुँदैन होइन, यो धेरै पहिला पहिला थियो मान्छेहरूलाई चाहिँ त्यसो भनेर ठग्ने एउटा हुन्छ नि, यो चाहिँ इन्द्रजालको शक्ति हो, यस्तो हो उस्तो हो भनेर चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति भ्रममा पार्ने, अनि त्यहीँबाट चाहिँ एउटा पैसा कमाउने धन्दा जस्तो भनौँ न, त्यसो थियो। यो पछिल्लो समय सबैले बुझिसकेको छ। यो एउटा यदि बुझ्नु भएको छैन भने पनि यो चाहिँ एउटा ट्रिक मात्र हो, यो चाहिँ एउटा विज्ञान हो। नर्मल तरिकाले बुझ्दा पनि एउटा कुनै कुराको चाहिँ हामीलाई सिक्रेट थाहा छैन भने त्यो जादु भयो। तर त्यो जादु चाहिँ हामीले गर्दा होस् या तपाईँहरूले गर्दा होस् वा जोसुकैले गर्दा पनि त्यो कुनै मन्त्रले हुने होइन, त्यो एउटा विज्ञानको कला हो र हातको सफाइ मात्र हो, ट्रिक हो त्यो एउटा।
दर्शकहरू, अब हामी उहाँको अर्को जादु हेरौँ।
ओके, मसँग चाहिँ यो एकदमै नर्मल बेलुन छ है। जस्तै यो बेलुन तपाईँले अठ्याउनु त, ल तपाईँले यो निल्न सक्नुहुन्छ त यो?
ठिकै, निल्न सकिँदैन यो दर्शकहरू, यो निल्न गाह्रो छ यो।
ओके, यहाँनिर चाहिँ मसँग एउटा छ होइन, यसलाई म निल्दै जान्छु है त।
आमा, ल हेर्नु दर्शकहरू, कसरी सम्भव भयो होला? उहाँले क्रमिक रूपमा यो लामो बेलुनलाई निल्दै गइराख्नु भएको छ। ल, र यो त अचम्मै भयो दर्शकवृन्दहरू, उहाँले निलिसक्न लाग्नुभयो यति लामो बेलुन। ल, सकिने लागेको छ, त्यति लामो बेलुन उहाँले सजिलैसँग निलिरहनु भएको छ दर्शकवृन्दहरू। र अचम्म भयो दर्शकवृन्दहरू, हामी हेरिरहेछौँ यो। तपाईँले अहिलेसम्म जति यो जादु कला सम्बन्धी ज्ञान हासिल गर्नुभयो र जे जे सिक्नु भएको छ, यसलाई लिएर तपाईँले अब पछि भविष्यमा कसरी अगाडि बढ्ने विचार गर्नुभएको छ?
खास भन्नुपर्दा त अब यसलाई क्षणिकको लागि आफ्नो साथीभाइहरूको लागि मात्र, थोरै साथीभाइहरूको लागि गर्नु हो भने चाहिँ हामीसँग म्याजिकका नि विभिन्न विधाहरू हुन्छन्। जस्तो क्लोज म्याजिक भन्यो, जस्तो क्लोज म्याजिक गर्दाखेरि चाहिँ आफ्नो दुई चारजना साथीभाइहरू हुन्छ नि, आफ्नो घर परिवार यताउता थोरैमा चाहिँ त्यो देखाउन सकिन्छ, त्यहीँ पनि मनोरञ्जन गर्न सकिन्छ। तर यति ठुल्ठुला सामानहरू ल्याइसकेपछि चाहिँ हामीले स्टेजमा सो गर्ने सामानहरू हो, त्यसले गर्दाखेरि यी सामानहरू ल्याइसकेपछि चाहिँ कमसेकम व्यावसायिकै रूपमा हेरिन्छ। हामी अरू काम पनि गरिन्छ हल्का र यसैलाई पनि निरन्तरता दिइन्छ।
हुन त अहिले यो कोरोना सङ्क्रमण बढेर आयो, यसले विश्वलाई नै अस्तव्यस्त बनाएको छ। अर्थतन्त्र, यो कलाकारिता क्षेत्र पनि त्यस्तै नै भएको छ, केही गर्ने अवस्थामै छैन।
छैन।
भनिसकेपछि तपाईँले केका ज्ञानहरू पनि देखाउन पाउनु भएन, तपाईँमा पनि त्यो प्रभाव परेको छ।
तर पछिल्लो समय दर्शकहरूले पनि यो जादुमा अलिकति पोजिटिभ हुनुहुन्छ। जति पनि पहिला पहिला चाहिँ यो ठग हो, यो चाहिँ दुनियाँलाई चाहिँ ठगेर पैसा लिन्छ भन्ने जस्तो हुन्थ्यो भने अहिले चाहिँ यो जादु पनि धेरै ठाउँमा चाहिँ धेरैले नेपालभरि नै भनौँ न जुनसुकै ठाउँमा पनि जादुलाई चाहिँ एकदमै मन पराउन थाल्नु भएको छ कि जुन स्टेजमा सो गर्ने बेलामा। त्यसले गर्दाखेरि पछिल्लो समय जस जादुले केही व्यावसायिक रूपमा नै जान सक्ने अवस्था छ।
जादुहरू बाँकी नै छ, उहाँले देखाउँदै जानुहुनेछ। दर्शकवृन्दहरू, यो कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिँदै जानुहोला। अझ रोचक रोचक जादु छ है तपाईँसँग।
छ, जस एक दुईवटा छ अझै म उहाँ दर्शकहरूलाई देखाउने छु।
लालबाजी, अब कस्तो खालको जादु लिएर आउनु छ?
ठिक छ, दर्शकहरूलाई एकदमै रमाइलो हुने खालको जादु छ। ओके, उहाँहरूले हेरेपछि थाहा पाइहाल्नुहुन्छ।
हस् त दर्शकहरू, अर्को एउटा रोचक जादु हेर्दैछौँ।
ओके, मसँग चाहिँ एउटा डब्बा छ, यो एकदमै नर्मल, यो एकदमै खालो डब्बा छ। ओके ओके, तपाईँ यहाँ के छ यो भित्र?
मलाई पनि देखाउनुहोस्। ल, खाली छ, ल केही छैन,
हो, हात हाल्न पनि सक्नुहुन्छ।
यो खाली छ दर्शकवृन्दहरू।
ओके, एकदमै खाली डब्बा छ र यो डब्बालाई चाहिँ अब म एकचोटि यो म्याजिकको छडी छ, यसलाई चाहिँ एकचोटि म घुमाइदिन्छु। ओके, रेडी वान, जादु म्याजिक भन्छु, यसलाई घुमाइदिएँ। अब यसलाई चाहिँ अझै पनि फेरि लास्टमा देखाउँछु, यो खाली छ। अब यसलाई चाहिँ म यहाँनिर चाहिँ हात लगाउँछु र यहाँबाट चाहिँ म ओके
ल दर्शकवृन्दहरू, यो खाली डब्बाबाट अर्को एउटा यस्तो चमत्कारी भइरहेछ यहाँ।
ओके फेरि पनि म यहाँनिर चाहिँ ओके ओके माथिबाट माथि जान्छु, यसलाई चाहिँ म गरिदिन्छु। फेरि पनि यहाँ हात हालौँ, केही आउँछ कि? ओके
दर्शकवृन्द, यहाँ अर्को पनि उस्तै खालको
ओके, यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अझै पनि खाली छ। म यसरी घोप्ट्याएर पनि देखाउँछु, केही आउँछ कि? ओके, पुरै खाली नै छ। ओके, अझै एकचोटि म देखाउँछु, खाली छ। ओके, म माथि हात लान्छु, यहाँ चाहिँ केही सामानहरू चाहिँ म झार्छु। ओके, फेरि पनि
फेरि पनि निस्किन लागेको छ, अर्को पनि निस्किरहेको छ दर्शकवृन्दहरू।
ओके देख्नु।
यो खाली डब्बा, बिल्कुल खाली डब्बा छ,
ओके, फेरि म थोरै यहाँ चाहिँ तान्छु। ओके ओके, अझै पनि फेरि म देखाउँछु तपाईँहरूलाई। ओके, देख्न सक्नुहुन्छ यो चाहिँ खाली नै छ, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, खाली छ, यहाँ तानौँ केही आउँदैन।
बिल्कुल खाली छ दर्शकवृन्द।
ओके, एकचोटि हात माथि लगाउँ, फु गरौँ। ओके, बा केही आउँछ कि योबाट अझै हेरौँ। ओके, देख्न सक्नुहुन्छ। ओके, फेरि अझै पनि हेर्न सक्नुहुन्छ जो खाली छ। ओके, देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै खाली डब्बा थियो कि यति धेरै निकालिसक्यो। यो एकदमै दह्रो छ, फेरि यो नर्मल छैन, यो एकदमै दह्रो खालको हो, यो जस्तो दह्रो खालको हो यो। ओके, यसलाई चाहिँ साइड गरिदिउँ।
तपाईँ जादु यो कला क्षेत्रमा यति मरिमेटेर लाग्नु भएको छ र सफल हुँदै पनि आउनु भएको छ। तपाईँलाई हाम्रो तर्फबाट पनि धन्यवाद र शुभकामना पनि। जादु सिकेको चाहिँ कति वर्ष भयो?
मेरो पनि खासै धेरै वर्ष त भएको छैन, लगभग 6-7 वर्ष त्यस्तै भयो होला। तर साना साना ट्रिकहरू चाहिँ त्यो यस्तो क्लोज म्याजिक भनिन्छ, त्यो क्लोजमा गर्ने म्याजिकहरू त अलिअलि सासाना त गरिन्थ्यो पहिलादेखिकै, तर यसरी गर्न थालेको चाहिँ त्यही 5-6 वर्ष जति भयो।
नेपालमा चाहिँ कतिजना जति छन् तपाईँ जस्तै अथवा अहिलेसम्म जादुहरू देखाएर प्रोफेसनल तरिकाले हिँडिरहने?
अहिलेसम्म नेपालमा त त्यति धेरै हुनुहुन्न, किनभने अरू देशको तुलनामा जस्तो इन्डिया भनौँ, अन्य देशको तुलनामा चाहिँ नेपालमा त्यति धेरै विकसित भइसकेको छैन र त्यस्ता प्रोफेसनल जादुगरहरू पनि त्यति धेरै हुनुहुन्न, जस्तै त्यही 15-20 जनाको हाराहारीमा हुनुहुन्छ। र यहाँनिर अलिकति समस्या छ, जस्तो म्याजिकको जुन यी इक्विपमेन्टहरू हुन्छ यी चाहिँ नेपालमै उत्पादन हुँदैन, यो चाहिँ विदेशबाट ल्याउनु पर्ने, अलिकति महँगो पर्ने। नेपालसम्म ल्याइपुग्दा कति कुराहरू चाहिँ आफूले नै बनाउन पनि सकिन्छ, तर धेरै सामानहरू चाहिँ हामीले विदेशबाट ल्याउने हो।
महँगो पर्छ होला नि, कसरी?
हजुर, म अलिक अरू तुलनामा महँगै भनौँ न, किनभने हामीले एउटा सामान एक ठाउँमा देखाइसकेपछि फेरि अर्कोचोटि त्यही प्रोग्राममा गइयो भने फेरि त्यही सामान दोहोऱ्याउँदाखेरि चाहिँ अलिक नमजा हुनसक्छ। त्यसले नयाँ नयाँ आइटम पनि ल्याउनु पर्यो, त्यसले गर्दाखेरि चाहिँ अलिकति महँगै छ भनौँ न।
तपाईँहरूको केही सङ्गठित संस्थाहरू केही छ?
केही छैन अहिलेसम्म हाम्रो कुनै त्यस्तो संस्था बनेको छैन र कसैको मातहतमा चलेको छैन। एउटा यो अन्य कलाकारलाई जतिको सम्मान पाएको पनि छैन भनौँ र कुनैले चाहिँ हामीलाई त्यति संरक्षण गरेको पनि छैन। सिकाउनको लागि पनि कुनै संस्था बनेको छैन। म्याजिसियनबाटै सिक्ने हो नेपालमा चाहिँ, कि त उहाँहरू विदेश गएर सिक्नु पर्यो कि त व्यक्ति व्यक्तिबाट सिक्ने हो यो जादु चाहिँ नेपालमा चाहिँ।
अहिलेसम्म तपाईँले कतिजनालाई ट्रेनिङ दिइसक्नुभयो र उहाँहरूले कसरी आफ्नो यो कलाहरूलाई अगाडि बढाइराख्नु भएको छ?
मैले त त्यति धेरैलाई त सिकाएको छैन होइन, किनभने आउनु त आउनुहुन्छ, सिक्नु नि हुन्छ र केही सामानहरू लिएर जानुहुन्छ र उहाँहरू मसँग सिकेर गएर त्यति धेरै ठुलो कलाकारै त बनिसक्नु भएको छैन। अब हामीसँग लाने सिक्ने उहाँहरू सिक्ने क्रममै हुनुहुन्छ भनौँ न। 10-15 जना जतिले त सिक्नुभयो होला मसँग पनि।
जुन नेपालमा म्याजिसियनहरू हुनुहुन्छ, तपाईँहरू सङ्गठित भएर यसरी अगाडि बढौँ भन्ने खालको कुनै योजना?
मैले चाहिँ त्यो सोच बनाइराखेको छु, तर म आफूले एक्लैले त गरेर सम्भव छैन। मभन्दा अग्रज जुन जादुगरहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, म उहाँहरूलाई सबैलाई सम्मान गर्छु। उहाँहरूसँग सल्लाह गरेर सायद उहाँहरूले पनि यो कुराहरू उठाइराख्नु भएको छ, एउटा संस्था बनाउनु पर्यो होइन भनेर चाहिँ उहाँहरूले मैले नि सुनिरहेको छु, उठाइराख्नु भएको छ र यसमा सपोर्ट म पनि गर्नेछु र हामी अब बिस्तारै सल्लाह गरेर अब यो पोस्टलाई अगाडि बढाइन्छ।
अर्को जादु पनि हेरौँ न त, कस्तो खालको जादु देखाउन लाग्नु भएको छ?
ओके, धेरै दर्शकहरूले तासको पनि जादु मन पराउनुहुन्छ, तासको नर्मल तासको जादु देखाउँछु। ओके, मसँग चाहिँ एकदमै नर्मल कार्ड छ, यो कार्डलाई म निकालिदिन्छु। ओके, देख्न सक्नुहुन्छ एकदमै नर्मल कार्ड एकदमै।
यो सामान्य बजारमा पाइने तास नै हो नि।
हजुर, होइन, यो एकदम सामान्य बजारमै पाउने जुनसुकै तासबाट पनि गर्न सकिन्छ। ओके, यसलाई म देखाउँछु। ओके, यो सबै मिक्स छ तास, सबै तासहरू चाहिँ मिक्स छ। यसलाई म एकचोटि यहाँ राखिदिएँ। अब यसलाई चाहिँ म के गर्छु, यसलाई एकचोटि म्याजिक कट भन्छ यसलाई, म म्याजिक कट लगाइदिएँ। अब चाहिँ तपाईँले यो बिचबाट कहीँबाट नि एउटा तास निकाल्नु त, जुनसुकै तास निकाले नि हुन्छ।
ल, एउटा मैले निकालेँ।
ओके, तपाईँ हेर्नु, मलाई नदेखाउनु
ल, हाम्रो दर्शकवृन्दहरूलाई पनि देखाइदिउँ,
ल, उता क्यामेरामा चाहिँ देखाउनु पऱ्यो। ओके, तपाईँले हेर्नुभएको छ नि।
ठिक छ।
ओके, मलाई नदेखाउनु। ओके, मलाई दिनु। ओके, म यो तासलाई हेर्दिनँ, एकचोटि फाइनल्ली फेरि म देखाउँछु। ओके, र यसलाई चाहिँ म यो डेकको एकदम बिचमा बिचमा राखिदिन्छु। यो डेकको बिचमा बिचमा राखेको थिएँ। अब यो यत्रो तासमा चाहिँ कहाँ छ मलाई पनि थाहा छैन होइन। यसलाई अझै एकचोटि म म्याजिक कट भन्छ, यो म्याजिक कट लगाइदिन्छु। ओके, यो बिचमा कहाँ छ यो थाहा छैन मलाई पनि। अब यसलाई चाहिँ म एउटा म्याजिक गर्छु यसलाई थोरै। ओके, यो तासमा कहाँ छ यहाँ चाहिँ मैले खोज्नुपर्ने हुन्छ। अब यसलाई खोज्नुभन्दा नि सजिलो हाम्रो चाहिँ के छ, यो एउटा म्याजिकको छडी छ, यो छडीले चाहिँ एकचोटि टुक्क यहाँ हानिदिन्छु।
त्यो तास कहाँ पर्यो कुन भन्ने थाहा छैन,
थाहा छैन। अब यो छडी लगाइसकेँ। अब यसले चाहिँ सबैभन्दा माथि एक चुट्की बजाउँछु, यो चाहिँ सबैभन्दा माथि ल्याइदिन्छ।
ल्याइदिन्छ।
यही हो चिडीको दल हो।
अवश्य पनि दर्शकवृन्द, यो हामीले हेरेकै तास हो जुन अहिले यहाँ माथि आइसकेको छ।
चिडीको दल।
यो उहाँले म्याजिक लगाएर चाहिँ निकालिसक्नु भएको छ, पत्ता लगाइसक्नु भएको छ।
ओके ओके, चिडीको दल यसलाई सबैभन्दा माथि राख्छु र यसलाई चाहिँ अब म तपाईँलाई दिन्छु। यो चिडीको दल यहीँ राख्नु होला है, एकछिन एकछिन हेर्नु।
यो हामीले त्यो अघि निकालेकै तास होइन त?
हजुर, त्यही हो जस्तो चिडीको। अब तपाईँलाई चाहिँ म्याजिक सिद्धिसकेको छैन। अब एउटा तास म देखाउँछु।
ओके, यो तास देख्न सक्नुहुन्छ, यो चाहिँ के इँटाको एक्का।
इँटाको एक्का,
ओके, म यता पनि देखाउँछु, देख्न सक्नुहुन्छ इँटाको एक्का।
इँटाको एक्का।
यो इँटाको एक्कालाई चाहिँ म यहाँ राख्छु र यो इँटाको एक्का चाहिँ देख्न सक्नुहुन्छ, यो माथिको तास इँटाको एक्का यहाँ म लिन्छु। ओके, यति भयो। अब एकचोटि म्याजिकको छरी छ, यसलाई चाहिँ म एकचोटि टक टक हानिदिन्छु, यहाँबाट पनि टक टक हानिदिन्छु। अब तपाईँ यसलाई च्यापेर राख्नु होला र यसलाई म बिस्तारो लान्छु, दर्शकहरूले हेर्नु होला र एकचोटि यहाँ टच गर्छु। ओके, मैले टच गरेँ। अब यो तासलाई हेर्नु त तपाईँले, हो त्यही पल्टाइदिनु, त्यही पल्टाइदिनु त।
यो त अचम्म भयो।
यो चाहिँ मैले इँटाको एक्का चाहिँ मैले लिएको थिएँ लास्टमा होइन। अब जस्तो अब यहाँ चाहिँ के छ हेरौँ, जस्तो देख्न सक्नुहुन्छ छिटीको दल चाहिँ यहाँ आइसकेको छ, तर तपाईँको हातको तास यहाँ आइसकेको छ, मेरो हातको चाहिँ तपाईँलाई गइसकेको छ।
तपाईँको तास यहाँ आइसक्यो, मैले राखेको तास यो तपाईँको जादुले यो अटोमेटिक चेन्ज गरिदियो।
चेन्ज गरेँ।
यो तासको यो म्याजिक कसरी देखाउनु भयो भन्न मिल्छ?
मिल्छ मिल्न त, तर अब अलिक टाइम लाग्छ, धेरै अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ, सिक्नु पर्छ। एकदमै सजिलो तरिका छ। यो हाम्रो भिडियो चाहिँ हेरेर मन पराउनु हो भने पक्कै पनि पछि सिकाउँला हामी।
यो निरन्तर अभ्यास गर्यो भने पक्कै पनि जो कोहीले पनि सजिलैसँग सिक्न सक्ने भयो होइन?
एकदमै एकदम।
दर्शकहरूलाई तपाईँ जस्तै यो जादु कला सिक्ने इच्छा जाग्न सक्छ। यो जादु सिक्नको लागि तपाईँसम्म आइपुग्न उहाँहरूले चाहनुभयो भने त्यसको लागि तपाईँसँग सजिलो सम्पर्क गर्ने माध्यम के हुन सक्छ?
यदि यो भिडियो हेरिसकेपछि हजुरहरूलाई पनि सिक्ने इच्छा भयो भने मलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। सायद यो भिडियोमा पनि मेरो नम्बर रहनेछ। त्यसको साथै मेरो आफ्नै युट्युब च्यानल छ, कोसेली अनलाइन टिभी, त्यहाँ पनि आएर हेर्न सक्नुहुन्छ। त्यहाँ पनि मैले म्याजिकहरू सिकाएको छु। र त्यसको साथसाथै मलाई फेसबुकमा पनि तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। मेरो लालबहादुर कटवाल फेसबुक आइडी छ, त्यो आइडीमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरी इमो, वाट्सएप, भाइबर जेसुकैमा नि तपाईँले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर तपाईँले जहाँ खोजे नि पाउनुहुनेछ, युट्युब च्यानलमा अथवा फेसबुकमा जहाँ पनि छ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
अवश्य पनि दर्शकवृन्दहरू, उहाँको आफ्नै युट्युब च्यानल पनि छ, त्यहाँ अहिलेसम्म उहाँले प्रस्तुत गरेका जादु कलाहरू प्रशस्तै हेर्न पाइन्छ र उहाँसँग सम्पर्क गर्नु पर्दा म पनि यो भिडियोको डिस्क्रिप्सनमा सम्पर्क नम्बर राखिदिने नै छु। लालबाजी, अर्को एउटा जादु अब के छ त दर्शकहरूको लागि?
ओके, दर्शकहरूको लागि भन्दा नि यो चाहिँ विशेष तपाईँको लागि, तपाईँको चाहिँ बर्थडे भन्ने पनि मैले सुनेको थिएँ, त्यसले गर्दाखेरि मैले एउटा सानो स्केच बनाएर ल्याएको छु तपाईँको चाहिँ बर्थडेको लागि, जुन अहिले लकडाउनको समय छ, त्यसले गर्दा उपहार किन्न केही सकेन।
अवश्य
यो नर्मल्ली म यता नि देखाइदिन्छु, यो चाहिँ म आफैले बनाएको स्केच हो।
अवश्य, ओके, धेरै राम्रो छ, राम्रो छ, यति भए पुग्छ, राम्रो छ।
राम्रो छ, राम्रो छ।
अझ यसमा अलिक तपाईँको जादुले अलिक केही गर्न सकिन्छ, अलिक राम्रो खालको अझ।
जादुले त अब केही गर्न सकिन्न। अब यसलाई म थोरै म्याजिक गर्छु, के हुँदो रहेछ हेरौँ। ओके, मेरो जादुको छरी छ, यसलाई जादुको छरीले एकचोटि यहाँ घुमाइदिन्छु। ओके, रेडी, 1 2 3, म्याजिक जादु। ओके, यहाँ राख्थेँ। अब यसलाई चाहिँ यो पेपरलाई चाहिँ म निकालिदिन्छु। जस्तै यो पेपर निकालेँ, देख्न सक्नुहुन्छ बर्थडे केक
यो त धेरै राम्रो, एकदम राम्रो छ।
मन पर्यो। ओके, यतिले मात्रै नि पुग्दैन, तपाईँलाई अझै पनि म योभन्दा राम्रो उपहार दिन सक्छु। के छ यसैले चित्त बुझ्छ कि अझै?
यति भए त धेरै नै भइहाल्यो। अझ तपाईँले अब केही गर्न सक्नुहुन्छ, अझ आकर्षक अरू केही अब जादु लगाएर गर्न सक्नुहुन्छ भने हेरौँ, दर्शक पनि हेरौँ, उहाँले अझै पनि केही गर्न खोज्दै हुनुहुन्छ।
ओके ओके, यसलाई म यो जुन यो एउटा म्याजिकको छडी छ, यसलाई म एकचोटि घुमाइदिन्छु। ओके, रेडी, 1 2 3, जादु म्याजिक। एकचोटि फेरि यसलाई चुटकी बजाइदिएँ, यसलाई थोरै म्याजिक लाएँ। तपाईँको लागि चाहिँ म केही गिफ्ट निकाल्दैछु। Okay, ready, 1 2 3। Okay, देख्न सक्नुहुन्छ तपाईँको लकडाउनको समय छ, त्यसले गर्दाखेरि चाहिँ बर्थडेको लागि चाहिँ आकर्षक केक तपाईँलाई चाहिँ म दिँदैछु यहीँबाट।
चित्र मात्रै होइन, अहिले मैले केकै लिएर जाने भइसकेको छु, उहाँले मलाई केकै दिन लागिसक्नु भइसक्यो।
ओके, यो चाहिँ तपाईँको लागि चाहिँ उपहार मेरो तर्फबाट, जुन चाहिँ लकडाउनको समय छ, तपाईँलाई चाहिँ बर्थडेको लागि यही केकले चाहिँ तपाईँको आफ्नो बर्थडे मनाउनु होला।
ल, ओके, thank you तपाईँलाई पनि। ल, दर्शकहरूलाई तपाईँलाई भन्न मन लागेको केही छुटेका कुराहरू केही छन् भने भनिदिनुहोस् न।
ओके, दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो जादु भनेको विभिन्न जुन विधाहरू मध्येको एउटा विधा हो। यसले चाहिँ मनोरञ्जन मात्र गराउने हो, कसैमा त्यस्तो भ्रम छर्ने होइन। त्यसले गर्दाखेरि जहाँ जसले जस्तो अवस्थामा जादु देखाइरहेको छ त्यसलाई अन्यथा नमान्नु होला, त्यसलाई चाहिँ एउटा मनोरञ्जन लिनु होला। मात्र मनोरञ्जनको लागि मात्रै हो यो म्याजिक भनेको। यो कुनै तन्त्र मन्त्र दैवी शक्ति केही पनि छैन, एउटा हातको सफाई र यो विज्ञानको खेल मात्र हो। त्यसले गर्दा सबैजनाले सबैलाई सम्मान गरिदिनु होला र काहीँ तपाईँहरूले चाहिँ त्यस्तो यदि जादु देखाइरहेको छ भने त्यहाँनिर चाहिँ इन्टरटेनमेन्ट लिनु होला। र यदि तपाईँहरू पनि यो जादु सिक्ने इच्छा छ भने अघि पनि भनिसके, तपाईँहरूले मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसरी मलाई यहाँसम्म आएर चाहिँ भिडियो जुन मेरो के चाहिँ केही कलाहरू राख्ने मौका दिनुभयो, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। र उहाँको च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। यति नै भन्न चाहन्छु।
आजको यो कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यो भिडियोलाई धेरैसम्म पुर्याउन सेयर पनि गरिदिनुहोला। धन्यवाद।